ल साथीहरू, आजको हाम्रो खानामा चाहिँ यहाँ छ यो फर्सी है, अनि यो खुर्सानी। यो चाहिँ एकदम सिम्पल मेथी मात्रै हालेर पकाउने। अनि यहाँ अस्ति हाम्रो काटेको फर्सी अझै छ यहाँ। अनि यहाँ यस्तो, अनि यहाँ चाहिँ छ हाम्रो के भन्छ करेला अनि आलु। करेला त देखेकै छैन त, यहाँ छ कि करेलाहरू। करेला, आलु अनि तिल हालेर बनाएको है यो चाहिँ। यति हालेपछि अचार भयो कि यो चाहिँ साथीहरू। ल चाहिँ हाम्रो अचार कसरी हो। अनि साथीहरू, म चाहिँ तपाईँलाई हाम्रो घर यस्तो राम्रो पिङ्क कलरको फुल फुलेको छ, अनि त्यो चाहिँ देखाउन लान्छु है त। यहाँ एकछिन सब्जी पकाउनलाई यहाँ मैले तेल बसालेको छु। ल साथीहरू, यही हो हाम्रो एउटा फुल फुलेको यहाँ, यो पिङ्क कलरको भयो। अर्को कलरको चाहिँ तल फलेको छ, त्यो नि म अहिले देखाइदिन्छु। यहाँ चाहिँ यसरी फुलेको छ है। अनि त्यसपछि यहाँ नि कति धेरै फुल भएको रहेछ। न त नि एकुन्ता मात्रै फुल्थ्यो नि, अहिले चाहिँ कति धेरै फुलेको रहेछ। यस्तो यो मसिनो खाले फुल हो कि यो। यतातिर नि छ यसरी। छ्या परेवालाई बिचरा। यो शीतल खाएको हावा साथीहरू। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो भ्लगमा भन्दै फेरि म नयाँ भ्लग सुरु गर्दैछु। अनि अघि नै एउटा भ्लग बनिसकेको छ, अनि अहिले चाहिँ फेरि अर्को नयाँ भ्लग सुरु गर्दैछु। यहाँ चाहिँ अहिले मौसम शीतल भएर चाहिँ अनि मैले यसो भ्लग बनाइदिउँ न त फेरि अनि भनेर चाहिँ अहिले चाहिँ लगभग 3 बजिसक्यो होला। 3 बजे चाहिँ भ्लग सुरु गर्दैछु है साथीहरू। अनि अघि नै चाहिँ कस्तो पानी परेको, के बोलौँ के बोलौँ हुन्छ। अघि नै चाहिँ के भन्छ, कस्तो घाम लागेको थियो नि साथीहरू। यहाँ त्यो डब्बा त्यो उस भएछ कि साथीहरू। अरे भगवान्, फेरि गयो, यहीँ आयो फेरि हावाले उडाएर। राखिदिन्छु एकछिन। अनि अघि नै चाहिँ कस्तो घाम लागेको थियो नि साथीहरू है मेरो भ्लगमा। तर यो भ्लग चाहिँ कहिले हाल्छु मैले थाहा छैन। अनि त्यो भ्लग बनाउने गएको रे मैले चाहिँ त्यो के भन्छ फुलको भ्लग बनाउँछु भनेर चाहिँ अनि सब्जी बसालेर फुलको भ्लग बनाउने गएको त। अनि फेरि के भन्छ फुलको त बनाएँ बनाएँ फेरि सरी फुलको त बनाएँ बनाएँ, अनि फेरि त्यही आफ्नै रुममा गएर खुब भिडियो बनाएँ। अनि पछि त मेरो यहाँ सब्जी डढ्यो नि त साथीहरू है। अनि त्यसको भिडियो नि छ अलिअलि, त्यहाँ भिडियोमा राखिदिइसकेको छ नि त। ल अरू त के होइन साथीहरू, मैले अस्ति यहाँ 3वटा ड्रागन फ्रुट टिपेको भिडियो गरेको थियो। अनि गर्न चाहिँ नानीले गरेको, अनि पुरा यस्तो हल्लाइछ क्या, कस्तो शीतल लगाएर साथीहरू, पुरा नानीले हल्लाइछ कि भिडियो राम्रो आएको छैन। अनि मैले चाहिँ फेरि अहिले ड्रागन फ्रुट छ अनि यहाँ छ त्यो नि टिप्छु भनेर चाहिँ अनि भिडियो सुरु गरेको साथीहरू। अनि यहाँ हेर्न हाम्रो फेरि अनि के भन्छ कति धेरै छ कि फेरि यस्तो यो मतलब फेरि फुल फुल्ने लागेको, त्यो त बिग्रिने लागेको छ है साथीहरू। अनि अब चाहिँ मैले चाहिँ साथीहरू यो चाहिँ टिप्छु। अस्ति टिपेको नि नानीले भिडियो बनाएको, अनि कस्तो त्यो कस्तो बनायो बनायो साथीहरू, पुरा भिडियो त हल्लिराख्यो के, पुरा भिडियो त हल्लिरहेको रहेछ। अनि नानीलाई कराएको मैले भिडियो नै राम्रो बनाउनु छैन, भिडियो पुरा हल्दैछ। हजुर पाक्यो रे, के बनाउने ल ल के बनाउने भन्नुभएको थियो तपाईँले मलाई पाक्यो भन्नाले चाहिँ खै माछा कहाँबाट ल्याउनु भयो? खै ल्याउनु त यो त के औ यहीँ कुलोमै बाम माछा आउँथ्यो, बासुली मारेर। ए कतिको यो दुईवटा माछा? 50को? ए ल ल। ए यहाँ नि आइरहेको थियो त हौ, किन हो त्यो उस नआएको खै? कालो चाय खाने तपाईँ? ए ल ल ल साथीहरू, म चाहिँ यहाँ ड्रागन फ्रुट सरी देखाइदिन्छु है त तपाईँहरूलाई। ल म चाहिँ यहाँ मेरो ड्रागन फ्रुट टिप्ने जाँदैछु है साथीहरू। यहाँ यसरी अस्ति नै मैले 3वटा टिपेको थिएँ साथीहरू, तर त्यो भिडियो राम्रो आएनछ, अनि त्यही भएर टिपेन नि। अनि ला यो त बिग्रेछ, यो त बिग्रेछ क्या हो।
यो त बिग्रेछ साथीहरू। ए यस्तो यस्तो नि टिपेको नि कस्तो बिग्रेको। अस्ति टिकटकमा अनि के केमा भनिरहेको छ नि त, पानी परेको बेलामा नि यसको फुलहरू निकाल्नु हुन्न भन्थ्यो, साँच्ची हो रहेछ। यी बिग्रियो, केही नभएको उसलाई यत्तिकै बिगारे। अनि यहाँ चाहिँ मेरो एउटा ड्रागन फ्रुट भयो है साथीहरू। यो चाहिँ अझै सुकाउने जारी हुँदैछ, किनकि पानीले भिजेको थियो नि त। अब उहाँ माथिको चाहिँ कसरी निकाल्ने त? ऊ यहाँ नै छ नि त ड्रागन फ्रुट चाहिँ। ए कसरी टिप्ने हो? पाकिसकेको छ कि? खोले अन्त म टिप्छु। कुचीलाई यही दिनु कि उताबाट ल्याउँछ। ल साथीहरू, अनि अरू त के हुने, मेरो ब्लगहरू यस्तै हो साथीहरू। होइन, त्यो मान्छे हो कि के हो, म अघि नैबाट झुक्केछु, मान्छे नै हो कि? मान्छे हुने भए भए त त्यो अघि नैबाट यतिकै बसिरहेछ। Thank you. ल, मेरो लागि चाहिँ स्पेसल यो है साथीहरू। म चाहिँ यहाँ चढेर अब 1 2 3 चढेर मात्रै हुँदैन नि साथीहरू, फेरि समाउनु नि पर्यो। 1 2 3। आइया आथा था था था। घरि पानी लाग्ला जस्तै, घरि चाहिँ घामले चमचम चमचम चम्केछ घाम। के भयो हेर्नु त साथीहरू, यहाँ चाहिँ कति ठुलो छ। आथा था था, ओहो। हेर्नु न यहाँ कति ठुलो छ है। मेरो मोबाइल चाहिँ नखसोस्, आमामा नमिल्ने हो क्या हो।
छेउमा राखेन कुर्सीलाई।
कुर्सीलाई छेउमा राख्ने।
अलिक उता कुनामा इँटा भित्तामा।
मेरो खुट्टा यहाँ यता गर्छु।
त्यहाँ होइन, लड्छ।
लड्दैन क्या यहाँ।
लडोस्।
हेर्नु त भगवान् कसरी आथा त मलाई यहाँ कारा कसैले भन्छ त। ओइ मेरो त यहाँ यता। सराप दिएर गएको छ साथीहरू।
अलि नजिक राख न त्यसलाई कस्तो।
अरे अनि मैले थोरै त त्यहाँ खुट्टा गर्ने भनेको टिक्या मात्रै हो नि त। अनि म यसरी देखाइदिन्छु ल, अनि म टिप्छु।
अलिक अगाडि त्यो सारेर नटिपेर।
ल त झरिहालौँ त्यसै। ल ल यसरी राखेँ है। अनि सरापले कसरी दिन्छ?
भनिरहेको छु, अगाडि सारेर सजिलो हुन्छ, खुट्टा राखेर उता चिप्ल्यो भने।
चिप्ल्यो भने चिप्ल्यो, चिप्ल्यो त चिप्ल्यो भने के गर्नु त? ऊ त खुसी हुने रे भगवान्। अब यो भिडियो चाहिँ मैले राख्छु कि राख्दैन थाहा छैन है साथीहरू। अಯ್यो 1 2 3। यो कुर्सी पनि त यस्तो छ साथीहरू, त्यो लालक लुलुक लालक लुलुक परेको। अनि त्यही भएर यसको काँडा चाहिँ खतरा हुन्छ कि साथीहरू, के गर्ने घोच्या।
सजिलो भएन अहिले?
भयो, सजिलो भयो हजुर। यता देखेको कि देखेको छैन। भयो नि साथीहरू, दुईवटा टिप्यो है मैले। आइया ल, दुईवटा टिप्यो। अरू कतै छ त छैन होला। अरू त छैन साथीहरू, अरू चाहिँ भर्खर अब फुल फुल्न छ, पाकेको चाहिँ छैन। छन त छ नि, यिनीहरू त थुप्रै छ। ए बररै छ, बररै भयो भने खाएको चाहिँ छैन है साथीहरू। के भन्छ, टिपेर अस्ति उता फ्रिजमा राखेको थियो, खाएको चाहिँ छैन। अब चाहिँ खाने हो। आयो आयो आयो, हेर्न, आहा, शीतल हावा। र अब अहिले बेलुकासम्म के हुन्छ, बेलुकासम्म यसो केही भयो भने चाहिँ म फेरि भ्लग चाहिँ बनाउँछु है साथीहरू, नभए भने फेरि अर्कै भ्लग जोडिदिन्छु। बाई बाई साथीहरू। ल उता हो, यहाँ चाहिँ साथीहरू मेरो चाहिँ यो हिजोको मोमो हो, अनि अहिले चाहिँ तताएको।
अनि म चाहिँ अहिले बेलुकाको खाना खान लागेको है साथीहरू। अनि यो चाहिँ मेरो दाल हो, यो चाहिँ बिहानको दाल हो। अनि यसमा चाहिँ मैले हरियो खुर्सानी र प्याज हालेको। यहाँ चाहिँ रोटी, यो चाहिँ मेरो आँटा मात्रै होइन कि यसमा फापरको कोदोको सबै मिक्स रोटी छ। म चाहिँ अहिले यो खान लागेको साथीहरू। अनि अरू त अब खोइ के भन्ने। मेरो खाना यो चाहिँ मेरो रातिको खाना, अचार चाहिँ छैन, यत्तिकै खान लागेको। यो चाहिँ चिकन मोमो हो, मिक्स, खोइ मिक्स थियो के अरे, कुन चाहिँ हो यो? हो, यो चाहिँ चिकन मोमो रहेछ, यो चाहिँ चिकन मोमो हो। ओहो नानी खोइ त कहिले आउने हो? सस मगाऊँ भनेको। ल साथीहरू चाहिँ मेरो दाल यसरी, कोही प्याजै आएन, चमच ल्याए भए ठिकै हुने रहेछ। मिठो छ। अहिले चाहिँ यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ यसरी जुन लागेको छ। म चाहिँ बाहिर बसेर खाँदैछु। अहिले चाहिँ कति 7:30 भयो। नानी आएर सस ल्याउँछ कि भनेको के? नानी खाने कि नखाने फेरि पछि ए सक्यो चाहिँ नभन है, कसैले नि खाँदैन फेरि। अहिले मैले खाइदिएको अनि फेरि सक्यो भन्ने चाहिँ छैन। अब अब सरी सरी। भात त कुकरमा पनि छ है अलिकति बिहानको थोरै छ त, धेरै त छैन, थोरै छ। हामी चाहिँ अहिले भात नपकाएको, अहिले रोटी खाएको साथीहरू। ल यस भयो। म सस लिएर आउँछु साथीहरू। सर्छ नि त एकछिन। म चाहिँ फेरि भित्र आएँ साथीहरू। एकछिन सस हाल्नु पऱ्यो कि, थोरै सस हालेर खान्छु, यहीँ बस्नु पऱ्यो। यो चाहिँ हाम्रो घरमै गोबाएको केरा साथीहरू। के भन्छ, भोलि त दही चिउरा खाने दिन रे। कता हो सस? ए ऊ आएको छैन अहिले, फेरि खाइदिनु पऱ्यो भन्छ फेरि। खाँदैन, मैले मोमो खानु लाग्यो। ल यो चाहिँ सस हालेको है साथीहरू। नानीले ए खै थोरै मासु पनि छ त्यसको त बिहानको। ला मेरो मोबाइलमै चुहेछ, म बिस्तारै खाँदैछु। हिजोको भन्दा मिठो भएको छ। हिजो बरु त्यस्तो मिठो लागेन मलाई, बरु भेज मोमो मन परेको थियो, तर अहिले चाहिँ यो मासु ए यो मोमो यस्तो मिठो भएको छ। र साथीहरू मेरो मोबाइलमा नि यो दाल चुहियो कि, यो दाल चुहियो। अब म चाहिँ भिडियो यहीँ अफ गर्छु। अनि बाई बाई, गुड नाइट साथी सबैलाई भन्दै भिडियो अफ गरिदिन्छु। अब मोबाइलमै दाल पोख्यो कि।